अन्जली एकछिन माथि जाऊँ न।
अन्जली खै?
अन्जलीको बर्थडे पनि हो आज।
कति वर्ष पुग्नु भयो? ए, मभन्दा 2 वर्ष
सबैजना। हाम्रो
अवसरमा शुभकामना आदान प्रदान तथा चियापान।
के आशीर्वाद के बाँकी रह्यो त्यो पनि पाओस्। अन्जली अधिकारीजी र
राज्दा ससुराले जानु हुँदाखेरि ससुरालीका सासु ससुराले लजाउनु हुन्छ अरे त, ज्वाइँ लजाउनु पर्ने ठाउँमा।
हो र? त्यसमा त विशुद्ध हाम्रो मात्रै भूमिका छ, उहाँहरूको भूमिका हुँदैन। त्यसकारण निर्णय हामीले नै लिनु, बाहिरी हस्तक्षेप चाहिँ यसमा हुनु हुँदैन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
माया छपकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
Anjali एकछिन माथि जाऊँ न।
अन्जली खै?
अन्जलीको बर्थडे पनि हो आज। हाम्रो अधिकारी कलबन्दी हजुर नाच्नु भएको थियो सुर्खेतमा। अनि सुर्खेतमा नाच्नु अन्जली।
ए हो, मैले
अन्जलीजी दाइले उसको बर्थडे पनि हो आज हाम्रो म्युजिक
बर्थडे हो? ए, कति वर्ष पुग्नु भयो?
अनि
ए, मभन्दा 2 वर्ष जेठो। ए, के छ हालचाल?
हाम्रो रन्जिता गुरुङ गोर्खा पल्टन।
ए हो,
सब माथि सबैजना। हाम्रो ऋतु तामाङ।
उहाँलाई खादा लगाएर फुलमाला लगाएर सम्मान गरिदिनुको लागि म यस संस्थाका अध्यक्ष शङ्कर विशी र उपाध्यक्ष सम्झना बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आज यो दसैँको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम थियो र उहाँले ढिलो भए पनि हामीलाई यो समय व्यस्तताको बावजुद हामीलाई छोटो समय दिनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ।
दाइले मलाई लगाइदिन्छ।
है त, के आशीर्वाद के बाँकी रह्यो त्यो पनि पाओस्।
बाँकी रहेको
होइन,
यहाँभन्दा कति
उहाँ त मेरो गुरु पनि हो नि त।
हो नि,
डान्स एउटा चाहिँ नि उहाँले तयार पारेर मलाई विदेश पठाउनु भएको छ।
राम्रो पनि भएको थिएँ 4-5 ठाउँमा त मैले।
त्यसपछि अनि दाजुको बिहे भएको, त्यसपछि बिहे भएको।
यसै क्रममा म आदरणीय महानायक राजेश हमालज्यूलाई यो अवसरमा छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दाइ उसको बर्थडे हो, उसको बर्थडे हो, उसलाई
आउनु यहाँ
विशेष आशीर्वाद।
दिदी अलि पछाडि आइदिनु न।
म अस्ति जेठमा 21 पुगेँ, तपाईँ 21।
तपाईँ अलि यता आइदिनु, यता आइदिनु न, यता आइदिनु न। सरी,
उमेर बढे पनि चाँडै बुढो नहुनुहोस् है, कलाकार भएपछि त जवानी त तन्काएर राखिरहनु।
विक्रम।
त्यसकारण यो आफ्नै गाउँ फर्किआए नै हो, आफ्नै ठाउँ हो। कलाकार हामी सबै कलाकारै हौँ होइन, एउटै क्षेत्रका हौँ। त्यसकारण खुसी लाग्यो आज तपाईँहरूले चाहिँ यो अवसरमा दसैँको मुखमा तपाईँहरूले मलाई यहाँ निम्तो गर्नुभयो, बोलाउनु भयो। शङ्कर विशीजी, हाम्रो शिवजी, शिव विकजी, उहाँहरू दुवैजना चाहिँ नि मेरो डान्सको गुरुहरू पनि हुनुहुन्छ। शङ्करजीले त मलाई राष्ट्रमा मात्रै नभएर देश विदेश सबै ठाउँमा नचाइसक्नु भएको छ विभिन्न स्टेजमा। हाम्रो शिव विकजीले चाहिँ धेरै भिडियो गर्नुभएको छ मसँग।
र विदेशमा ननचाए पनि विदेशमा नाच्ने सामग्री चाहिँ तयार पारिदिनु भएको छ उहाँले, जुन सामग्री लिएर म विदेशमा गएर नाच्थेँ। त्यस कारण एकदमै खुसी लाग्यो। र यहाँ आइसकेपछि कलाकारको चाहिँ जन्मदिन भन्ने पनि थाहा पाएँ मैले। हाम्रो अधिकारीजी, के अन्जली अधिकारीजी र अर्को विक्रम चौहानजीको बर्थडे रहेछ। र बर्थडे भएपछि अब उहाँहरूको उमेर चाहिँ नि बढ्दो छ। अफसोस उहाँहरू मभन्दा 2 वर्ष जेठो भइसक्नु भएछ। एकजना 23 वर्ष लाग्नुभयो भनेपछि टेक्निकली 2 वर्ष नै भयो। म पछिल्लो जेठमा 21 वर्ष पुगेँ। त्यसकारण खुसी लाग्यो आज एक पन्थको काज, कलाकार सङ्घको जमघट पनि अनि दसैँ पनि, त्यसमाथि जन्मदिन पनि। यहाँहरू सबैलाई दसैँको शुभकामना छ, बधाई छ। र हामी कलाकारको चाहिँ सबैजनाको भलो होस्, एक आपसमा चाहिँ नि हामी हातेमालो गरेर सहयोग गरेर अगाडि बढ्न सकौँ। नाच्न जान्नेले नाच्न नजान्नेलाई सिकाउँदै जाउँ, होइन? त्यो भनेको मैले तपाईँलाई सिकाउँदै जाउँ भने। खुसी लाग्यो, यहाँहरू सबैलाई धन्यवाद छ। यहाँ यतिका पत्रकार बन्धुहरू आउनुभएको रहेछ, यहाँहरू पनि सबैलाई दसैँको शुभकामना, त्योहारको पनि शुभकामना, छठको पनि शुभकामना। हामीहरू सबैजनाको महान चाड हो। यो चाडमा हामी सबैजना रमाउनुपर्छ, हाँस्नुपर्छ, आनन्द लिनुपर्छ आफ्नो परिवारहरूसँग, मित्रहरूसँग। दसैँ यसरी मनाउनुहोस् कि दसैँ पश्चात चाहिँ नि यो समय आफ्नो मन मस्तिष्कमा एउटा सुमधुर समयको क्षण बनेर तपाईँको चाहिँ नि मन मस्तिष्कमा रहिरहोस्। त्यो हिसाबले चाहिँ नि चाडबाड मनाउनुहोस् संयमताका अपनाएर। र धन्यवाद यहाँहरू सबैलाई। Thank you.
दा हजुरको यसपालिको दसैँ कसरी मनाउँदै हुनुहुन्छ अलिकति बताइदिनु न।
मेरो चाहिँ नि यहाँ अहिले 11th आवरमा आएर अलिकति प्लान चेन्ज होला जस्तो छ। हिजोसम्म म धनकुटा जाने मेरो कार्यक्रम थियो। धनकुटा म 5 तारिक जाने मेरो योजना थियो, तर त्यो अलिकति सर्ला जस्तो भइरहेछ, किनकि त्यहाँ पूर्वमा एकदमै पानी परिरहेछ अरे। र मेरो कार्यक्रम चाहिँ धनकुटाको चाहिँ ओपन ग्राउन्डमा थियो। त्यो ओपन ग्राउन्डमा चाहिँ नि पानीले धेरै डिस्टर्ब गरिरहेछ भनेर आयोजकले चाहिँ नि सायद 5 तारिकको सट्टा चाहिँ नि दसैँपछि गर्ने कि भनेर सार्न खोजिरहनु भएको छ। त्यो आज इभिनिङमा कन्फर्म हुन्छ। तब त्यो भएछ भने चाहिँ नि मेरो जुन पूर्व निर्धारित कार्यक्रम थियो धनकुटामा कार्यक्रममा जाने र दसैँ पनि सायद पूर्वमै मनाउने भन्ने योजना थियो। तर अब अहिले चाहिँ नि काठमाडौँमा हुन्छु कि जस्तो छ। र त्यो पनि खुसी लाग्छ, किनकि काठमाडौँ त्यो बेलामा शान्त हुन्छ, होइन, पिसफुल हुन्छ, झन् त्यसको आनन्द उठाउन पाइन्छ।
दा हजुरलाई दसैँ भन्ने बित्तिकै कसरी सम्झिनुहुन्छ, दसैँलाई कसरी लिनु भएको छ, यसमा तपाईँको इमेज कसरी रहन्छ?
होइन, दसैँ त हामी सबैको लागि खुसीको पल त हो, होइन? तर मेरो चाहिँ अब विगत खास गरिकन विशुद्ध त्यही नै हुन्थ्यो, तर पछिल्लो अब 16-17 वर्ष चाहिँ मेरो टिकाको दिन आमा बित्नुभयो। त्यस कारण टिकाको दिन चाहिँ नि मेरो एक हिसाबले श्राद्ध नै हुन्छ। म टिका लाउँदिनँ, भोलिपल्ट एउटा टिका लाउँछु। त्यस कारण दसैँको पहिलो दिन चाहिँ नि मेरो त्यही आमाकै सम्झनामा बित्छ। तर अब दोस्रो दिनबाट त फेरि रमाइलो भइ नै हाल्छ।
दा ससुराली जाने कतिको प्लान हुने?
ससुरालीको सदस्य नै मेरो घरमा ससुराली अब त्यही त भने धनकुटातिर गए भए म सायद जाने योजना थियो, तर अब खै के गरौँ के गरौँ भइरहेछ। म अहिलेसम्म बिहा गरेको भर्खर भर्खर भयो, त म दसैँ र तिहारमा गएको चाहिँ छैन है ससुराली।
हामीले सुनेअनुसार राजदा ससुराली जानु हुँदाखेरि ससुरालीका सासु ससुराले लजाउनु हुन्छ अरे त, ज्वाइँ लजाउनु पर्ने ठाउँमा।
हो र? यो चाहिँ नि मलाई थाहा छैन है, आज थाहा भयो। तर रमाइलो लाग्छ त्यो जाँदाखेरि। म दसैँ तिहारमा नगएर पनि अरू बेलामा गएको छु, त्यस कारण ससुरालीमा जाँदा आनन्द आउँदो रहेछ, होइन? ज्वाइँको एउटा सत्कार हुँदो रहेछ, मजाले खानपिन पनि हुँदो रहेछ, त्यस कारण रमाइलो लाग्छ।
दाइ अनि सासु ससुराले नाता नातिनीको अपेक्षा गर्दै खोइ त भनेर ज्वाइँ साहबलाई कहिलेकाहीँ अलिक सुटुक्क काने खुसी टाइपको।
त्यसमा त विशुद्ध हाम्रो मात्रै भूमिका छ, उहाँहरूको भूमिका हुँदैन। त्यस कारण निर्णय हामीले नै लिनु, बाहिरी हस्तक्षेप चाहिँ यसमा हुनु हुँदैन। होइन?
ल, thank you है, धन्यवाद यहाँहरू सबैलाई, शुभकामना।
सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,